नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
एउटा भएको डोको पनि पिँध मात्रै छ। अब पानी केमा बोक्ने होला? न भाँडाकुँडा छ न खानेकुरा नै छ। गतिलो खानदानमा नपरेपछि दुःख पाइयो।
के रे के रे, तँ जाम्नालाई मैले चार गाउँ बोलाएर झ्याइँ झ्याइँ बाजा बजाएर भित्र्याएको हो र यहाँ खानदानको कुरो गर्दैछस्? विचार गरेर बोल मुला। अहिले थुतुनु च्यातेर कानमा पुर्याउनु नपरोस् नि मैले फेरि। ला लिस्ट पढ।
आइतबार काकु गुन्द्रुक पिठो,
सोमबार सितेबा दाल नुन, मङ्गलबार माकुरी चामल जिरा, बुधबार व्रत बस्ने, बिहिबार बले मरिच जाइफल।
शुक्रबार खुपीको बाउ आलु प्याज चिनी, शनिबार बाहुन तेल मेथी। के को लिस्ट हो काका यो?
अब यो लिस्ट चाहिँ प्रत्येक दिन कसका घरमा के माग्न जाने भन्ने सम्बन्धीको लिस्ट हो। अब आज शुक्रबार परो, कसका घरमा छ हेर त पालो।
शुक्रबार खुपीको बाउ आलु प्याज चिनी।
आज खोपीको बाउको पो पालो परो। ल त्यहाँ कुदेर गएर आलु प्याज चिनी लिएर आइहाल्छ जा मागेर।
सक्दिनँ म दुनियाँको घरमा माग्न जानलाई, मेरो खानदानको आफ्नै इज्जत छ।
या फेरि खानदानको कुरो। है यता हेर।
बैसमा छँदालाई राख माया, छल्केला जोबना ढल्केला जोबना।
खुपीका जारी अरे लोकगीत पो गाएर बसिराखेका छस् त भने स्वरलाई चाहिँ तँ हिरो नै होस् ल। अनि सुन्न ल, आज यो तेरो पालो परेछ नि त, पढ्न त्यो।
के हो यो? आइतबार काकु गुन्द्रुक पिठो, सोमबार सितेवा दाल नुन, मङ्गलबार माकुरी चामल जिरा, बुधबार व्रत बस्ने, बिहिबार बले मरिच जाइफल, शुक्रबार खुपीका बाउ आलु प्याज चिनी, शनिबार बाहुन तेल मेथी। ल के हो यो?
नयाँ नयाँ मान्छे देख्छु त, ला को होला?
म काउली।
ए होइ ए होइ, मेरी माइली दिदी नि।
काउली? तिमी काउली भए म आलु।
के भन्छ यो?
सबैजनाले आलु पाँडे भन्छन् नि त मलाई।
ए होइ ए होइ, अनि ए पाँडे के लेखेर ल्याएको यो? के को लिस्ट हो?
अब यो चाहिँ कस्तो भन्दाखेरि हप्ताको एक दिन एउटा परिवारलाई गाउँभरिको सबैजनालाई मैले रासन पेल्ने गरेको छु नि त।
ए ओइ
भाइ यता यता यहाँ काँडो बिजो छ, झिक्छ त झिक्दे झिक्दे।
ए होइ ए होइ, कसरी झिक्नु? मसँग सियो नै छैन।
कहाँबाट नहुनु, मसँग छ नि उप्सियो।
लौ न त्यसो भए यसो यो काँडोको त
उहाँ भुटानको लामी डाँडामा यस्ता काँडो त मैले कति झिक्ज्या झिक्ज्या कहाँनिर हो खोइ,
यो यतापट्टि दुखाएको छ यता।
यता पो अलि यस्तो यस्तो गर न पख है। काँडो झिक्दाखेरिको विधि चाहिँ के हुन्छ भन्दा हात चाहिँ सफा, हात यस्तो गर्नुपर्छ पहिला, अनि के को काँडो खोइ सुँघेर थाहा हुन्छ।
यहाँ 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 छ क्या, यहाँ दुख्यो।
भनेपछि यो कागतीको काँडो रहेछ, काँडो निस्क्यो ल। मजा आयो काँडो निकाल्दा। बाई
बाई।
बाई।
ए होइ ए होइ होइन दिदी, के को हात हल्लाएर बाई बाई नि?
काँडो निकालिदिनु भयो नि त, कस्तो हलुङ्गो हो।
मायामा डुबेपछि त खतरै हुँदो रहेछ त। 24 घन्टा 21 मिनट जति भो काउलीको याद आएको आइछ त। के भएको होला यो? बित्ती सुन्न यहाँ, आजकल नि मलाई खानु पनि मन लाग्दैन, कसैको यादमा चुर्लुम्म डुबिरहन मन लाग्छ, आँखा वरिपरि उही मात्रै घुमिरहन्छ भने के भएको यो?
सोल्टी, तिमीलाई लभ इन फर्स्ट साइट भएको।
लप लप के अरे?
Love in first sight.
Love in first sight?
अनि सोल्टी कोसँग हो?
नकरा न, लाज लाग्छ मलाई।
ल ल सोल्टी, तिमीलाई पनि मेरै जस्तो भएछ।
Thank you thank you. Love in first sight पो भएको हो मलाई।
काका
के काउली?
काउली मागेर होइन चोरेर लिएर आएको, अब पकाएर मजाले भातसँग खाने हो।
ए जाम्ना, मलाई काउली काटेको काउली पकाएको मन पर्दैन। खुर्क त्यहाँ गुन्द्रुकको माल्ने भात खाने।
आफूलाई काउलीको झोल खान मन लागेर काउली ल्याएको, यी काकाले काउली नपका गुन्द्रुक उमाल भनेर गुन्द्रुक उम्लिसको यी काका पनि कहाँ गए?
मेरी काउली, I love you काउली। अलि ओर आऊ आऊ।
होइन हो काका, के पारा हो तिम्रो यो? संसारमा यो तरकारीसँग लभ पर्या चाहिँ आजसम्म मैले देखेको थिएन।
डाम्ना, बिस्तारै थाहा पाउँछस् तैँले काउली को हो भन्ने कुरो। Love in first sight, I love you काउली। नारायण, जिन्दगीमा आफ्नो चाहिँ ससुराली जानलाई रहरै हुने भयो।
ए होइ ए होइ, ए उठ, कहाँ बस्या?
अनि दिदी भाइ नै पोका पुन्टुरा बोकेर कताको साइट होला यो?
देखाएको छैनस्? तेरो आँखा फुटेका छन् के त भन्दाखेरि आखिरमा हो नि त। तिजमा तर खाना आएकी दिदीलाई घर पुर्याउन लाग्यो।
ठिक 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 ठिक, दिदीलाई घर पुर्याउन जान लाग्या भनेपछि एक्लै पुर्याउन जान मिल्दैन। अब हेरे खुप्पीका बाउ, हाम्रा चेलीबेटी चाहिँ यसै गरी तिजमा डर खानलाई माइती आएका थिए भनेदेखि चाहिँ कम्तीमा पनि 1-2 महिना चाहिँ राख्थ्यौँ होला हो हामी। मनमा हरि नभएको दाजु भने चाहिँ तँ मात्रै रहेछस् ल, होइन काउली? हो भनिसकियो।
ए है ए है, हन त जान्ने हुन्छस्। मेरो दिदीलाई सन्चो बिसन्चो के छ सोधेकै छु, बेला बेलामा फोन गरेकै छु, कहिलेकाहीँ लाने ल्याउने पनि गरेकै छु, तँलाई के चासो? हिँड्न लागेको बेलामा यहाँ साइड नबिगेर है।
ए खुप्पीका बाउ, तिजमा माइत आएकी चेलीलाई 2-4 दिन पनि नराखिकन लखट्दैछस् होइन तँ?
ए ए है ए है, हन त बान फर्किन्छस् कि तँलाई ढुङ्गाले हानु हो? यसलाई त म डाक्टर जान
बाउ, ए म भन्दैछु 2-4 दिन राख।
हिँड दिदी,
ए तैँले गल्ती गर्दैछस्, हेर
बान्न अहिले नि म।
उसलाई जानै मन छैन।
ए हिँड न दिदी हिँड।
यो तेरो नि खुप्पीका बाउ जबरजस्ती हो। इन्सपेक्टर साहब, यो महिलाहरूको महान चाड तिजमा माइत आएको छोरी चेलीलाई चाहिँ जबरजस्ती घरमा पुर्याउन लानेलाई अहिलेको हालसालै पारित भएको मुलुकी ऐनमा कस्तो प्रकारको कारबाही लेखिया छ भन्न मिल्छ?
खै यस्तो खालको कानुन त बने जस्तो लाग्दैन मलाई।
हो र भने हलसापलाई थाहा छ कि
थाहा छैन मलाई पनि। खै जाउँ, हिँड्नुहोस् हल्ला सर।
थाहा छैन? यो माइत आएको छोरी चेलीको विषयमा पनि दह्रो कानुन हुनु पर्थ्यो नि त, कानुनै फितलो। ए ए ए ए खुप्पीका बाउ, ए ए ए मलाई नहान, एउटा कुरो बोल्न दे मलाई, मैले बोलिसकेपछि बरु मलाई मारे नि मार।
के ए है ए है, के कुरो?
तँलाई जाम्न अर्काको इच्छा विपरीत काम गरेर पनि हुन्छ। तेरी दिदी काउलीलाई माइती छोडेर घर जानै मन छैन, नपत्याए सोध तेरी दिदी काउलीलाई।
ए है ए है, ए दिदी तिमीलाई साँच्चै घर जान मन नलागेकै हो त? के कुरो हो लु भन।
अब घरमा गएर पनि के काम छ र? दुई चार दिन यतै बस्छु नि त माइतमा।
ए
ए है ए है, हन बान, मेरो दिदी बस्दा तँलाई चाहिँ के को खुसी, किन उफ्रिया छस्?
अब तेरी दिदी काउली मेरो पनि त केही न केही त पर्छ होली नि त। अब तेरो दिदीको खुसी मेरो खुसी होइन त, होइन काउली?
ल हिँड, घरमै भन्ने भएदेखि दुखै पाउने छैन।
ए
सानी सा प प प।
गुरु ल गुरु, सङ्गीत सिकाइदिनु भयो, धन्यवाद है। के गर्नु अब, मुर्खु भन्ज्याङ भोइस आइडलमा सेलेक्टै हुन सकिएन, आउट भइहाल्यो।
हेर शिष्य हो, आउट भएर केही टेन्सन नलिनुहोस्, इन हुनुभन्दा आउट भएकै राम्रो। अहिले टपमा पुगेका कसैको नाम थाहा छ? यी मलाई हेर त, मलाई सबैले चिन्छन्। आउट भएपछि त भाइरल भइन्छ नि।
सकिगयो नि। ल लिफ्ली गुरु,
लिफली हाँपे, लिफ भने पात, लिफली भने पातली।
गुरु लागौँ।
सानी स प प प पनि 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 स पनि।
सानी प प प प पढ्ने पढ्ने।
ए दिदी, म मेरो सङ्गीतको गुरुलाई उहाँको घर छोडेर आउँछु के त भन्दाखेरि आखिरमा हो नि त, तिमी चाहिँ यो घर कुरेर बस है।
के भयो? अनि यो छाप्रोमा के छ र कुरेर बस्नु? यो छाप्रोमा कुरे पनि यस्तै हो, नकुरे पनि यस्तै हो, जहिले किटकिट गरेर मर्छ।
हन कति धेरै बोले के दिदी, खुरुक्क घर कुरेर बस पो भने त।
तैँले भन्नुपर्छ र बसिहाल्छु नि म।
ल ल, यिनीसँग बोल्नुभन्दा नबोल्नु नै जाति। लु गुरु लाग्नु बाटो, ल ल आउनु आउनु।
ल ल जाऊ जाऊ, राम्रोसित जाऊ, त्यहाँ गुरुलाई राम्रोसँग लगाउनु नि। अब होइन के हो यो?
काउली।
काउली, म त यो गाउँको जिम्मेदार हो नि त।
हजुर।
तर एउटा कुरा नि, अहिलेसम्म मैले बिहे नै गरेको छैन भने।
हजुर,
अलि यता आऊ, अलि यता आऊ। अनि कस्तो लाग्यो त म?
अरू त ठिकै हो, तर यो लुगा कस्तो गनाएको, कहिले धुनुहुन्न कि क्या हो?
मेरी आमै नि, मेरो लुगा पो गनायो। बिहान त्यो सिमसिमे पानीमा भिज्या थिएँ, अलिअलि हरक आयो होला। तर नि काउली, लुगा गनाएर केही पनि हुँदैन, मान्छेको मन सफा हुनुपर्छ, मन।
आ भरे मलाई त मन सफा मात्रै भएको होइन क्या, लुगा पनि सफा भएको चिटिक्क परेको मान्छे मनपर्छ त।
चिन्ता नगर न काउली, तिमी जिम्मेदारसँग पनि लुगाको खाँचो हुन्छ त। पख।
सानी सा प प प पनि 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 सा पनि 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 सा प।
सानी प प प प सानी सानी प प
सानी
म त हजुर रात बैसे ठिटो गाउनलाई आइरहेछ यो ठिटो। उकाली ओह्राली धाइयो माया अब त के चाहियो।
सानी सानी
उकाली ओह्राली धाइयो माया पाइयो अब त के चाहियो।
प पनि पनि पनि
उकाली ओह्राली धाइयो माया पाइयो अब त के चाहियो।
प प प सानी पनि पनि।
सानी
मान्छे हेर्दा नखायाको, मान्छे हेर्दा नखायाको आलु चप चप, मान्छे हेर्दा नखायाको आलु चप चप। गीत गाउँदै हिँड्छस्, गीत गाउँदै हिँड्छस् सानी धप पप, गीत गाउँदै हिँड्छस् सानी धप पप।
सानी धाप प प प प प प प। हेर मेरा केटाहरू जिक्री कक्रोच बोले, त बाँदरलाई देखेर सब केटीहरू ढले।
मेरो ग्याङमा सिते बार, मेरो ग्याङमा सिते बार खुबीका बाउ, मेरो ग्याङमा सिते बार खुबीका बाउ। काम नथालिस् त देखेर, काम नथालिस् त देखेर मेरै हाउ बाउ, मेरै हाउ बाउ।
गीत गाउन जान्ने होइन हिरो नबन त झक्कड, ठाडो भाका मै फेरि खालास मेरो दुई थप्पड।
ओइ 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 लिङ्ग पनि नछुटिने, लिङ्ग पनि नछुटिने केटा हो कि केटी, लिङ्ग पनि नछुटिने केटा हो कि केटी। पातलीको कम्मरबाट, पातलीको कम्मरबाट खस्न लाग्यो पेटी, पातलीको कम्मरबाट खस्न लाग्यो पेटी।
कानमा डबल झुम्का भन्दै, कानमा डबल झुम्का भन्दै नभन् धेरै हिरो, फेरि तेरो नाखभित्र घुसाउला नि खुर्सानीको पिरो।
ओके गाइज, ल अब झगडा नगर्ने, ल मिल्नु पर्छ। ओके
बिदा त गरिदिनु भयो, मेरो घरमा एकदमै सहयोग चाहिएको थियो, समस्या छ, केही हेल्प गरिदिनु हुन्थ्यो कि हजुरहरूले?
ए है ए है, अब सहयोग गरेर त हुन्थ्यो नि। अब चारधाम जाने भनेर पैसा रेडी गरेर राखिया छ।
के त भन्दाखेरि आखिरमा हो नि त, सहयोग गरेर त गाह्रै छ।
मामा तपाईँहरू घर चल्दिनु होइन, हामी गुरुहरूलाई घर छोडेर आउँछौँ ल।
ए होइ ए होइ, भइहाल्छ नि भान्जा। ल सिधै भए जाउँ।
आमा कस्तो खतरा देखेको भाइ।
धेरै बुढो भयो जस्तो लाग्यो। बसौँ बसौँ
बसौँ बसौँ।
ए मेरी काउली, ए मेरी काउली, मसँग बिहे गर्यौ भने बसी बसी खाउली।
ए मेरो पाडा, ए मेरो पाडा, नबनाए साडा।
बढी नबोल न काउली। आऊ यता आऊ।
ए होइ ए होइ, ए होइ ए होइ, ए दिदी के भयो कि हँ तिमी?
होइन के भएको या भाइ तँलाई? अहिले त्यत्रो चिरपटले हानेर उसलाई केही तलमाथि भए के हुन्थ्यो?
मर्थ्यो नि।
ऊ मऱ्यो भने ऊ बिना म बाँच्छु जस्तो लाग्छ तँलाई?
के भयो तँलाई? किन झोक्राएर बसेको?
हल्का तनाव भएको अवस्था।
तनाव सनाव केही पनि लिने होइन। यता सुन, हामी सबैजना गाउँलेहरू 20-20 हजार उठाएर चारधाम जान लागेको छौँ। तँ यो घर कुरेर बस्ने, गाउँ गाउँ डुलेर हिँड्ने होइन नि।
20,000 15,000मै चारधाम लगिदिन्छ।
15,000मै हावा कुरा गर्छस्।
15,000 उठाएर लिएर आऊ न, हावा कुरो हो कि के हो म देखाइदिन्छु। सकिगयो नि।
यसको इतिहास हेर्दा यसलाई विश्वास गर्ने ठाउँ कहीँ पनि छैन। के आधारमा यसलाई 15,000 रुपियाँ बुझाउने हामीले? हे
मेरो काकु तपाईँ धेरै नबोल्नु ल, बरु म तपाईँलाई इचिवानको मोमो खुवाउँछु है। अरू कुरामा चाहिँ हावा होला कि जिग्री, तर धार्मिक कुरामा चाहिँ पुरै क्लियर छ। ओके
ठिक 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 ठिक, एकदमै सही कुरो गर्यो है भेटीले। धार्मिक कुरोमा त यो यसको मन यति सफा छ, कुरै नगरौँ। यसलाई भरपुर विश्वास गर्दा हुन्छ, पैसो यसलाई बुझाइदिउँ होइन।
कुरो मनासिब छ त। 5,000 सस्तो पर्ने हो भने पैसा जिग्री भाइलाई बुझाइदिँदा भइहाल्छ नि, कि कसो हो खुबीका बाउ?
ए है ए है, होइन यति सस्तो हुन्छ भने त के त भन्दाखेरि आखिरमा हो नि त। अब भान्जालाई पैसा बुझाइदिउँ न त ल।
ल सबैले त्यसो भन्छौ भने एकपटकलाई मैले पनि विश्वास गर्ने भए। ल पैसा दिउँ। अनि गाडी चाहिँ कति बजे आउँछ नि भोलि?
अपुए गाडी चाहिँ पुरै 10 बजे ल।
खोइ त 10 बजे गाडी आउँछ भने होइन रतुवाले?
आउँदै होला नि।
नारायण। ए काकु, अनि खुपीका बाउ खोइ त, ढिलो गर त आउन।
आउँदै होला नि, तँलाई चाहिँ के को हतार नि यस्तो?
हेत्तेरिका, मलाई त्यो खुपीका बाउको यस्तो धेरै माया लाग्छ, के गर्नु।
अलि ढिलो पो भइएछ कि क्या हो? ए त डाका पनि यहीँ पो छस्?
तीर्थयात्रा।
ए होइ ए होइ, ल सबैजना आइपो सकेछन् त।
ए खुपीका बाउ, एक्लै आइस त, दिदी खै?
के हो? ए होइ ए होइ, म दिदीलाई तारन्तार डाइरिया भएर आइनन्।
नरिसाउ न, म आएँ त।
साथी हो, म चाहिँ चारधाममा आफ्नै खेतमा फलेको लोकल चामल चढाउने हो।
अब चामल चढाए पनि फलफुल चढाए पनि उहाँ पुगेर नुहाई धुवाई गरेर चढाउनु परेन? कति नै यहीँ चढाउने जस्तो, पहिले पुग्न त दे। तँ चाहिँ ए मन्दिर हिँड्या छ खुट्टो ए बनाएर बस्छ, सोमत छैन।
Sorry sorry.
सबजना यहाँ झरौँ त।
ए ल, भित्तीले भने सबै झर रे, झर झर झर।
होइन ए रतुवा, यहाँ किन गाडी रोकेर गयो त गाडी त?
चारधाम आइपुग्यो त्यही भएर रोकेको।
के भन्छ यो? कहाँ छ यहाँ चारधाम?
चारधाम
होइन ए रतुवा, तेरो यो के नाटक हो? चारधाम जाने भनेर पैसा उठाएर आफूले लिएर कहाँ लिएर आएको यो?
चारधाम लिएर आएको, धर्म गर्न लिएर आएको। वास्तवमा चारधाम भनेको चाहिँ यही हो, धर्म गर्ने भनेको पनि यही हो। हामी झक्कड गुरुलाई यहाँ छोड्न आउँदाखेरि यस्तो पीडा देखेका थियौँ हामीले, हामीलाई अति नै पीडा भएको थियो। गुरु धन्यवाद है, पछि फेरि बोलाउँला है।
पैसा ल्याउनु भयो त? भात नखाएको पनि 2 दिन भयो, छोरालाई स्कुलबाट निकालिदियो। यत्रो दुनियाँले चिन्छ हजुरलाई, पैसा त कमाउनु भयो होला नि त।
दुनियाँलाई हँसाउन सजिलो रहेछ बुढी, तर हँसाउनेहरूको आँसु कसैले देख्दो रहेन।
वास्तवमा मन्दिरमा चढाउने भनेको भावना हो। मन्दिरमा पैसा चढाउनु दुध चढाउनुको साटो गरिब दिन दुखीलाई सहयोग गर्ने हो भने मन्दिरमा बस्ने भगवान पनि खुसी हुनुहुन्छ। उहाँले भनेको धर्म पनि त्यही होला। त्यही भएर मैले चार धाम भनेर यहाँ लिएर आएको।
ल यो रतुवाले पहिलोचोटि राम्रो कुरो गर्यो है।
सबै धर्मको सार नै एउटै हो। गरिब, असहाय, अशक्त र अपाङ्गताको लागि सहयोग र सेवा गर्नु नै धर्म हो।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल,